आज मेरो पछिल्तिर किन हो?
के के छ भन्दा राम्रो भन्दा गर्नुहोस्। क्यामेरालाई स्टोर गर्नु।
ओ माने पेमे पेमे पत कसरी भन्छ नि लामाले।
हुन्छ हुन्छ, अलि अप्ठ्यारो भयो, अलि आउटमा राखेर। ओ ठिक छ ठिक छ।
मेरोमा कनेक्ट भएन। क्युएस हो।
हो नि, यो त भित्रपट्टिको भइहाल्यो, यो बाहिरपट्टिको बोक्ने चिज हो, यो त लाउने चिज हो,
इष्टकोटै हो, यो इष्टकोटै हो, यो कालो नि हुन्छ अझै।
झन् पाएछ काइता।
तिखरा नि सजिलो रहेछ।
तिख्रा त यार मेरो भन्दा पनि दामी रहेछ यार भाइको यार।
त्यो पैसाले बेचेर खानु पाउँदैन।
म लिँदै लिँदैन।
सत्य राम्रो राम्रो त्यो।
खानु पाउँदैन।
यो जो क्यामेरा तिमी आफै आयो के?
म?
अँ, अलि उता थोरै उता उता।
राजु दाईको त आमा हिजो कस्तो देखेर सँगसँगै आउँदा अहिले दाई एकछिन म दाई खोजेको खोजेँ। म त रोटी खाने। रोटी खायो। खै त्यो खुर्सानी देखाउ त। हामीले अघि भर्खरै हाम्रो ग्याचोकको ह्यान्डसम ह्यान्डसम बाजेहरू। यहाँ चाहिँ हाम्रो सुट भइरहेछ। गुड मर्निङ ग्याचोकबाट यता बिहानको 5 बजेको सिन यस्तो देखिरहेछ। दरौन्ती खोला माथि बौद्ध हिमालबाट बगेको दरौन्ती खोला। त्यो म झर्ना किन चाहिए मैले चामे झर्ना यस्तो राम्रो देखाएको छ। अनि त्योभन्दा माथि त के अरे नागे पोखरी भइहाल्यो त्यो डाँडामा। अनि यो चाहिँ हामी हिजो बसेको घर, हाम्रो सङ्गुलीको घर। आनन्दसँग सुत्यो यस्तो राम्रो घरमा ढाक्क लाएर अलि सङ्गुली। अब चाहिँ हामी जाँदैछौँ तल समाज भवनमा, किनकि हाम्रो त्यहाँ सुटिङको सबै मेकअप यताउता सबै त्यहीँ हुन्छ भनेको थियो हिजो चाहिँ। हामी त्यहाँ जाँदैछौँ। बहिनीहरू चाहिँ यता हाम्रो गाउँको बहिनीहरू नाचिरहेको छ अझै पनि। स्टेप सबै याद आउँछ अरे उनीहरूलाई, तर कुन स्टेप कतानिर हाल्ने भनेर त बिर्सिसक्यो अरे। अनि मिठो निन्द्रा सुत्यो, हेर्दै गर्नुहोला।
हेलो नमस्ते, गुड मर्निङ Gyachok. Good morning Gyachok. आज चाहिँ हामी चाहिँ होइन हाम्रो चाहिँ सुटिङ हुँदैछ ग्याचोकमा। अनि हामी चाहिँ आज बिहान 5 बजेदेखि नै मेकअप गर्दैछौँ होइन।
लाइटमा चाहिँ हामीले गरेको मेकअपले पुग्दैन भनेर फेरि यहाँ मेकअप गरिरहेको छौँ। मान्छे यहाँ माटो भएको जस्तो भइसक्यो।
म चाहिँ होइन यहाँ आइसकेको छु। हाम्रो।
आजको कलाकार दिदी अनि हाम्रो आजको मोडल कोपिला गुरुङ। हेलो छ्याज्यालो, गुड मर्निङ। हामी चाहिँ अहिले चाहिँ घ्याचोक भन्ने ठाउँमा छौँ होइन। घ्याचोकमा चाहिँ आज सुटिङ हुँदैछ यहाँ। अनि गाउँ पनि हल्का रमाइलो छ होइन। अब हामी चाहिँ बिहान 5 बजेदेखि नै उठेर आयौँ होइन। अनि त्यसपछि हल्का भित्र चाहिँ मेकअप गर्दै हुनुहुन्छ दिदीहरू, आजको मोडल दिदीहरू होइन। प्लिज तपाईँको परिचय दिन सक्नुहुन्छ?
Thank you so much. मेरो परिचय दिनुपर्दा चाहिँ म चाहिँ पवन गुरुङ, मेरो घर चाहिँ यहीँ गोर्खा ताकुकोट।
हजुर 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 हजुर
आज चाहिँ हामी सुटिङको क्रममा यहाँ गोर्खा घ्याचोकमा छौँ।
हजुर
आदरणीय दाइ पृथ्वी गुरुङ, त्यसै गरी सुप्रिया गुरुङको आवाजमा रहेको एकदम पुरानो लोक टिपिकल गीतको आज सुटिङ हुँदैछ।
हजुर हजुर। अनि के भन्ने छिटो भन्नु।
अनि पत्रकार राम्रै परिचय।
अनि दाइ चाहिँ अलि लजाउने हुनुहुँदो रहेछ है। हिँड्न कस्तो राम्रो आएको के, म यही गर्न आएको।
हामी चाहिँ यति बेला यहाँ हाम्रो क्यामेरालाई पूजा गर्न आइसकेको छौँ।
हामीले गर्दै गर्दै छेउ गर्दै गर्नुहुन्छ नि त, उता सजिलो हुन्छ। धेरै आएन
क्यामेरालाई यस्तो गर्नु।
क्यामेरा नछोक्यो। अब छोड्ने होइन क्यामेरा 25 भने
हजुर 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 हजुर
यो
ओ माने पेमे पेमे पत कसरी भन्छ नि लामोले। हुन्छ हुन्छ,
अलि यतापट्टि राख्नु न क्यामेरा।
अलि अप्ठ्यारो भयो, अलि आउटमा राखेर।
कसरी राख्ने यो यो त कहाँ राख्ने बाबु?
ओ ठिक छ ठिक छ।
हुन्छ, त्यहीँ काट्छु नि।
यहाँ गाडी हो है।
पचो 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 पचो।
पैसा भन्छ बा।
हो त्यही क्यामेरा यो अलि मुठै जलाउनु न, अलि मुठा त्यहाँतिर कहाँ सज्जला सकेला धुप जला भने।
सबै
हो हो पैसा आप नोटो पोस्या
नानीको पनि भुइँ पैसा
दिपम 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 सबै बालम।
खुर्पेटे चाहिँ दुईवटा गरिदिनु ल।
दुईटा
त्यही होला बिदा।
निन्द्रा मात्र झन्डै सुटिङ गर्न नपाए सबै मलाई स्याहार्दा
म लिँदै लिँदैन।
सत्य राम राम।
अब चाहिँ हाम्रो यहाँ खाना खाने बेला भइसक्यो। पुरा बहिनीहरू पुरा रेडी भएर सब सेट भएर सबैजना सेट भएर पुरा न कस्तो राम्रो देख्यो बहिनीहरूलाई। हाम्रो मगर बहिनी। आहो, हाम्रो घ्याच्चोको ह्यान्डसम ह्यान्डसम बाजेहरू जमानामा कम त ह्यान्डसम थियो होला त। अनि ल अब हामी चाहिँ खाना खाने बेला भइसकेको छ। बिहान भर्खर सुटिङ भ्याएर आयो होइन, अब खाना खाने। ल टन्न खाना खाऊ अनि राम्रोसँग नाच है तिमीहरू गाउँको बहिनीहरू दिदी। ल माइली भाउजू अघि नै चेन्ज भएर आउनुभएछ, राम्रो देख्नु भएको छ। आमासम्म कम त राम्रो देखाएको छ ल सबैजनालाई। हाम्रो डाइरेक्टर सर न दवा नाक्थौँ है ल ल बापरे।
चेली हाम्रो गाउँमा छ, सिस्नु र ढेँडोको विशेष पनि भयो जस्तो छ।
होइन हाम्रो पृथ्वी सोल्टी नि सिस्नो खानु भन्नुभएको थियो, मैले मासु खानु भनेको। यहीँ खान्छु म त।
90।
हाम्रो टोलीलाई खाना बाहिर पकाइरहनु भएको थियो, भित्र पनि पुरा गरिदिनुहुन्छ, भित्र उहाँहरूले बेसी गर्नुभएको छ।
यसरी किलो पैसा
मेरो लागि चाहिँ एकदम स्पेसल
लगेँ क्या अरे?
यसरी किलो पैसा
उहाँ दाइले अघि नै भनिसक्नुभयो, आफ्नो मान्छे भएर यहाँ सिस्नो ढेँडो पनि व्यवस्था गरिदिनु भएको छ भन्नुभएको छ।
साह्रो चाहिँ किलो जम्मा
माइली भाउजूले यहाँ पुरा मलाई सिस्नो र मैले ढेँडो भनेको थिएँ हिजो नि। आजभोलि सिस्नुको सिजन भएर यस्तो मिठो हुन्छ सिस्नो, अनि मलाई कस्तो खाम खाम लागेको थियो कि।
दाल चौमिन दिदी। बाल्टी न यो
खोलिन
दिदी
खोलेको छ अब त के यहाँ
के हो के ओ म निदा पनि ट्याक्कै कि त
अलिक ढिलो भइगएछ,
न दिदी चुकादी
डाडु खै मामा डाडु
होइन खोइ होइन खोलो खमिजा।
नभए त तर तोकाच्यु के मिल्ला
मामा नकै नकै नकै
आमा चिप्लो हेर्नु न चिप्लो के रहेछ मैले। अम्बो
मगै पिठो र सेतो पिलो ल्याएको नि त यहाँ।
मेरो लागि स्पेसल सिस्नो र ढेँडो।
मोबाइल यहाँ चेप्पन खोलेको है कोही
पाल्याङको चिरुङ पाल्याङको मेरो लागि त स्पेसल हो नि त, आफ्नो मान्छे भएको छुट्टै फेरि।
आमा खै घरको सिस्नो खान्छ भनेको थियो नि त।
त्यो स्यासिम स्या बुर्गुन खुम्स्याङ।
आना आना पुरी त म है बर
खान्छु भने पृथ्वी अहिले पछि यो पृथ्वी सोल्टीलाई।
म कहाँ लुम्छे छ्या सिमला चिकुसले
चिप्लो न चिप्लो भएको छ मजाले।
म कहाँ छ्या स्या चोला
कुबिला चरिना र अर्को नि खान्थ्यो होला नि त।
अँ आचाका त
ए स्या छ वा तारीको जुन तङ्गे भयो मलाई
गइछ नि
भयो।
त्यो के
खै अर्को
छाले आरा हौ, गेहे गेहे मात्रै हो।
बा चिरुवा कहाँ चला चाहिएन माइ बाबा
थाकु
खानुभयो बाबा सिस्नो
सही।
तम्के बोम हौ, तम्के बोम।
म त तम्के आएको बोलेन।
ए यो कामै छैन कि घ्याचा गाउँमा आएर।
मलाई पो अलिअलि आउँछ है।
खानु न यहीँ बसेर
अनि कहाँ छैन खाना?
फेरि
म होइन खान्छ तर म भयो। र सिस्नो चाहिँ त्यही मिठो हो क्या।
हेलो, हाम्रो दिदी चाहिँ होइन भर्खर सुटिङ गराउनु भएको नि, एक तापकै सिस्नु सक्यो, सकाइदिनु भयो।
सकाइदियो यहाँ हालेको थिएँ क्या मैले, यहाँ सकाइदिएँ यहाँनिर। मलाई एकदम मिठो लाग्छ।
उहाँले चाहिँ एकदम मान्छे सानो पनि धेरै खानुहुन्छ
मान्छे पो सानो छु कि म, यत्रो ठुलो मान्छे।
होइन, अलिक पातला अलि अग्लो भएर हो।
यहाँ चाहिँ हाम्रो सुट भइरहेछ।
यस्तो रमाइलो।
एकचोटि हेरौँ त, हेरौँ हेरौँ।
ल है।
तिमीहरूलाई घुम्न गाह्रो हुन्छ, त्यही हिसाबले म्यानेज गर। तिमीलाई गाह्रो छ?
राम्रोसँग डिरेक्ट गर्दै हुनुहुन्छ उहाँले। डाइरेक्टर साहब चाहिँ एकजना यहाँ हुनुहुन्छ। यो चाहिँ घ्याचेको एकदम भाइरल ठुलो ढुङ्गा।
फुलको डाली ओइ मेरी काली पाँच बजाउँदै झरना ओह्राली। फुलको डाली ओइ मेरी काली पाँच बजाउँदै झरना ओह्राली। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले फेरि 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 फेरि।
कालो कपाल फुलेर केसरी कहिले भेट
होला र यसरी कालो कपाल फुलेर केसरी कहिले भेट होला र यसरी।
नाच्न।
आयो दाजोकासम्म अत हजुरलाई रचमा। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झेर। सबैले भन्नु, सबैले सबै आयो, उताबाट आउनु। झ्याली चाहिँ छैन, झ्याली चाहिँ झ्याली हाल्यो म।
के गरिहाल्यौ त हेर्नु।
ए आएको मनी पैताला गनेर मायासँग भेट होला भनेर आएको मनी पैताला गनेर मायासँग भेट होला भनेर गाउँमा घर बेसीमा खेत।
हो आइयो। आइरहन्थ्यो कहिले भेट होला झैँ
भइरहन्थ्यो।
आजको हाम्रो मेन गायक है।
मैले त देखेँ नि।
यहाँ छ।
कहीँ लामा।
ल यो पनि रोल हेर्नु यस्तो गर्नुपर्छ
हेलो I contact है। यो ताली बजाएको खुब मिल्यो क्या त्यहाँ। त्यो क्वालिटी राम्रो आयो के।
म लिन्छु यो, म भिडियो गर्छु यहाँ।
ओ ड्रोन भाइ ताली यस्तो मजाले क्लियर
म आउनुपर्छ।
हाम्रो सुटिङ भइरहेको थियो होइन, सुटिङको क्रममा पानी पर्न थाल्यो अनि हामी सबैजना यहाँ जम्मा भएर बसेका छौँ। अब यता डोरी गाउने।
तपाईँ फेरि गाउँमा गएर सुटिङ गर्दै कहाँ रेलीमै भने यार। ए ओके ओके
अर्कैमा
रेलीमा रेलीमै
हाम्रो अब यो डोरी
ए तिनै सारा रेलीमै डोरीको खुँदा आसौँ बोलाउँ यसरी भेटौँदा तिनै सारा रेलीमै डोरीको खुँदा आसौँ बोलाउँ यसरी भेटौँदा।
सोची मलाई खिच्न।
मलाई रेलीमै रमाइलो लाग्यो, घ्याचो गाउँले भेट हुन पाइरहेको।
मादल चाहिँ खत्रै बजाएर है तपाईँले अहिलेसम्म।
ए हाय भेट हुँदा रेलीमै हाँसेर बोलाउँ, कति राम्रो रहेछ नि घाँचो गाउँ। भेट हुँदा
पानीसँगै रमाइलो भइरहेछ।
ए भेट हुँदा सबैलाई छ्याच्यालो नमस्कार है। ए भेट हुँदा रेलीमै सबैलाई नमस्कार, मेरो घर चितवन कोरिन्टार। भेट हुँदा ए भेट हुँदा सबैलाई छ्याच्यालो नमस्कार है।
पानीसँगै रमाइलो भइरहेछ।
ए भेट हुँदा रेलीमै सबैलाई नमस्कार, मेरो घर चितवन कोरिन्टार। भेट हुँदा
चेलीबेटी भन्नाले हाम्रो तरुनीहरूलाई नमस्कार।
तरुनीहरूलाई नमस्कार। हेलो हाई, अहिले चाहिँ हामीहरू हाम्रो माइली भाउजूकोमा छौँ, घ्याचोकमा छ। तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन। अनि हाम्रो सुटिङ सकिने बित्तिकै पानी पऱ्यो क्या, ट्याक्कै सुटिङ पनि सकिने पानी पनि पऱ्यो। अनि त्यसपछि हामी माइली भाउजूमा आएको। माइली भाउजूले पुरा रामेन चाउचाउ पकाइदिनु भएको छ होइन, करेन्ट चाउचाउ क्या, करेन्ट रामेन भन्छ तर होइन। अनि खाएँ, मिठो भयो तर है, करेन्टमा भएर ल।
पिरो।
कफी पिरोसँग चिया। अनि हामी के अरे हामी चारजना चाहिँ नि हाम्रो बहिनीहरूको घर चाहिँ हाम्रो घरभन्दा अलिकति उता पर्छ। हामी सबै एउटै गाउँको हो के, एउटै वडाको बहिनीहरू। बहिनीहरू नाच्नलाई आएको हो। मैले अघि बिहानै भइसक्यो। भरे चाहिँ यो बहिनीले गीत गाउँछ, म सबै गीतहरू चाहिँ उसले गाएँ नि मैले गाएँ नि,
अहिले पछाडिबाट ताली बजाएर
युट्युबमा आउँछ होइन, हेरेर साथ दिनु होला। अनि अब हामी आज खाजा यो भयो, खाजा तल पनि छ समाज भवनमा। अनि हामी चाहिँ अहिले पछि जान्छौँ त्यहाँ। आज चाहिँ सबैको डिमान्डमा बिहान मलाई हाम्रो भाउजूले सिस्नो र ढेँडो पकाइदिनु भएको थियो, अनि सबैले खान मन लागेको रहेछ। अनि सबैले भनेर अनि दिउँसो आमासम्महरूले सिस्नो खोज्न जानुभएको थियो अरे, टन्नै सिस्नो टिपेर ल्याएर सिस्नो पकायो तर भाउजू खाजा नि।
चाहिँ आफ्नो भूमिका निर्वाह गरेर आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू र
उहाँ चाहिँ अजिरकोट गाउँपालिकाको एक अध्यक्ष हुनुहुन्छ।
यहाँ उपस्थित यो घ्याचोक जनचेतना महिला समूहका अध्यक्ष तथा सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रो युवा बुद्धिजीवी साथीहरू, यहाँको चाहिँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र आजिरकोट गाउँपालिका वडा नम्बर 1 को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन नमस्कार तर्फमा चाहन्छु। र खासै मैले धेरै यहाँ तपाईँहरूलाई चाहिँ भनिरहन पर्ने, मैले त्यस्तो भन्नुपर्ने कुरा त खासै त्यति धेरै केही पनि छैन।
नमस्कार।
तैपनि दाइले भनिहाल्नुभयो, अघि नै पनि हामीले चाहिँ अब हामी चाहिँ जान्छु है भनेर एउटा शुभकामना तपाईँहरूले जुन उद्देश्यका साथ यहाँ घ्याचोकमा एउटा प्रोग्राम गर्नुभयो, यसको चाहिँ सफलताको चाहिँ उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना भनेर पनि भनिसकेका थियो। त्यसो हुनाले मैले चाहिँ यो भयो होला भन्ने कुरा नि गरेको थिएँ। फेरि दाइले होइन एकचोटि यो अन्तिममा एउटा शुभकामना मन्तव्य दिएर जाउँ न त भन्ने कुरा उहाँले गरिसकेपछि फेरि दाइको आग्रह नमान्ने कुरा पनि भएन होइन। त्यस कारणले म थोरै मैले एक दुईवटा मात्रै केही शब्द भन्छु र मेरो कुरालाई अन्त्य गर्न चाहन्छु।
विभिन्न कला र संस्कार संस्कृतिले भरिएको भरिपूर्ण रहेको यो गाउँमा हामी गीत र सङ्गीतको माध्यमबाट तपाईँहरूसँग जोडिन पाउँदा ज्यादै खुसी छु। हिजोदेखि नै तपाईँहरूले हामीलाई एउटा न्यानो, यो घ्याचोक गाउँले न्यानो आतिथ्यता प्रदान गर्दै हामीलाई आजसम्म कुनै पनि कुराहरूको कमी कमजोरी हुन दिनुभएको छैन। त्यसैले हामी ज्यादै खुसी छु।
गीत गाइरहेछ भने अब हाम्रो बेलुकाको खाना चाहिँ यस्तो छ। यता चाहिँ अलि बजारतिर बस्नुहुने दाजुभाइको खाना यस्तो छ। हामी गाउँघरमा हुर्केको, गाउँघरमा बसेको मान्छेको खाना चाहिँ यस्तो छ। काशी गोरेसँग खाना खानु न।
मेरो भाइले सोल्टी आउनु पर्छ यहाँ।
तपाईँ के खाने? तर मलाई फर्स्ट टाइम खाँदै हुनुहुन्छ अरे तर।
चम्चाले खानु लाज ढेँडो।
हेलो लामा उत्तम सोल्टी, मेरो भाइ
दिदी सिस्नो नखाने?
लामा चाहिँ आगो दाई ओ साढे सोल्टी।
ल सोल्टी।
हेलो।
खोइ त यता हेरेको। ए ल ल।
अलि सानो हामी के कसले खान्न के?
कोलो।
कसले भोलि गोर्खा जाने, पार्को जाने, पार्को जाने भए म पनि।
ए ए ए ए ए ए, ल हेर्नुहोस् है। ओके। मेरो भान्जा राजु गुरुङ, thanks. Okay. फेरि चस गर्यो। कोपिलाले कत्रो कत्रो घाँस खाएको हेर नि फेरि।
तुमसीका घर